सो अहिले चाहिँ हामी एउटा मिटिङको लागि क्याफेमा जाँदैछौँ। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ let me show you which car do I drive अनि त्यसको रेन्ज एन्ड एभ्रिथिङ। सो मैले ड्राइभ गर्ने कार भनेको चाहिँ टाटा टियागो इभी हो। This is the car. अनि यसको बारेमा there's lot of things, good, bad, तर यसको एउटा थिङले चाहिँ एकदमै नै बग गर्छ मलाई। त्यो चाहिँ हामी गाडीभित्र डिस्कस गर्छौँ। ल जाउँ है त। अब सबभन्दा फर्स्टमा गाडीमा म्याटर गर्ने भनेको चाहिँ सिट कम्फर्टेबिलिटी हो। अब यो सिट कम्फर्टेबिलिटीको कुरामा मलाई त्यस्तो प्रब्लमेटिक चाहिँ छैन, तर लाइक बडी हगिङ टाइपको सिट चाहिँ छैन। प्लस पछाडि चाहिँ यसमा कुनै हिटेड एन्ड भेन्टिलेटेड सिट नभएर त्यस्तो प्रब्लमेटिक मलाई चाहिँ पर्सनली चाहिँ धेरै भएको छैन। बट स्टिल अलिकति कम्फी या अलिकति टाइट हगिङ, बडी हगिङ टाइपको सिट भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। यसको स्टेरिङ चाहिँ मलाई कम्फर्टेबली एकदमै नै गुड लाग्छ। यसमा मैले कभर सभर केही हालेको छैन, but still this is pretty decent. यसको स्पिकर चाहिँ हार्मन कार्डनको छ अनि it's really good क्या। स्पिकर चाहिँ जुन यो प्राइस पोइन्टमा प्लस यो गाडीको हेर्दाखेरि देखिन्छ, स्पिकरले चाहिँ मान्छेहरू छक्क खान्छन्। काठमाडौँको रोड्सहरू कस्तो छ थाहा हुँदैन, कतिखेर गल्लीमा छिर्नुपर्छ त्यो पनि थाहा हुँदैन। सो त्यो चाहिँ अलिकति कम्प्लिकेटेड सिटी भएर पनि यो गाडी चाहिँ आनन्दले ड्राइभ गर्न सकिन्छ। अनि प्लस ब्याक स्क्रिन सेन्सर्सहरू पर्फेक्टली वर्क गर्छ, नथिङ टु वरी अबाउट। यसमा चाहिँ साइड मिररहरूलाई मैले डिरेक्टली यहाँबाट इलेक्ट्रोनिकली एडजस्ट पनि गर्न मिल्छ, त्यसले पनि एकदमै नै गुड भाइब दिन्छ। कहिलेकाहीँ मैले यतिसम्म गरेको छु कि टाइट स्क्विज हुन लागेको सिनारीमा मैले यसरी चाहिँ यो साइड मिरर चाहिँ यसरी फोल्ड गरेर पनि त्यो कटाएको छु कि त्यो सिचुएसनहरू। अगाडिको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्ने भए चाहिँ मैले मोस्टली हेर्ने भनेको चाहिँ रिजेन पावर हेर्छु, अनि त्यसपछि ड्राइभ मोडमा छ, कुन मोडमा छ भनेर हेर्छु, स्पिड हेरेर हुन्छु, because speed लिमिट्सहरू एकदम धेरै छ काठमाडौँमा। त्योभन्दा बाहेकको चाहिँ मैले त्यति धेरै ध्यान दिइरहेको हुँदैन। अनि यसमा चाहिँ टायर प्रेसर मोनिटरिङ पनि छ, त्यसले गर्दाखेरि यदि टायरमा हावा अलिक कम भयो या बढी भयो त्यो केसमा पनि इजी हुन्छ। मैले अहिलेसम्म फिल गर्न चाहिँ पाएको छैन। अनि मेन स्क्रिनमा चाहिँ म त्यस्तै धेरै भिडियो सिडियो हेर्न खासै मिल्दैन, सो म वायर थ्रु चाहिँ एप्पल कारप्ले चाहिँ चलाइरहेको हुन्छु। कल सल उठाउँदाखेरि चाहिँ एकदमै नै कम्फर्टेबली उठाइन्छ, त्यस्तो बग फिल गरेको थिएन। एसीको कुरा गर्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई, because यसमा भएको AC is not that good भन्छु। किन भन्दाखेरि मैले तातो बनाउनु पर्ने छ भने नि I should wait at least 10 to 12 minutes अलिकति वार्म हुन्छ नि एसीबाट आउनलाई। मलाई चिसो भइरहेछ भने मैले 10 मिनट चाहिँ सहनै पर्छ। सो एसी म मिडियोकर भन्छु, त्यति राम्रो छैन। अब यो गाडीको बुट स्पेसको कुरा गर्ने भए 240 लिटर्सको बुट स्पेस छ, जुन कम्पेरिटिभली पुग्छ सानो सानो सुटकेसको लागि, ठुलो सुटकेसको लागि चाहिँ not good भन्छु म चाहिँ। अनि यसमा 48 किलो वाटको चाहिँ मोटर छ। अब 48 सुन्ने बित्तिकै चाहिँ आजकल 100 किलो वाट, 160 किलो वाटको मोटरहरू एकदम सुन्नमा आइरहेको छ। अलिक नपुग्ला कि नेपालको बाटोमा जस्तो लाग्न सक्छ, बट एक्चुअलमा चाहिँ 48 किलो वाटको मोर देन इनफ हुन्छ। मैले आफैले पर्सनल एक्सपिरियन्स गर्दाखेरिमा चाहिँ लाइक मैले ड्राइभ मोडमा मेजोरिटी अफ the drive चाहिँ मैले ड्राइभ मोडमै गरेर हुन्छु। अन्टिल अनलेस कहिले काहीँ स्टिपहरू आउँदाखेरि म स्पिड मोडमा लान्छु र मजाले पिक गरेर हुन्छ। तर यो भन्दै गर्दाखेरिमा चाहिँ मैले एकचोटि चाहिँ जर्सिङ पौवामा जाँदाखेरिमा चाहिँ मैले भिडियो पनि हामीले ब्लग पनि गरेका छौँ त्यसको। त्यसमा चाहिँ त्यो अगाडिको व्हिलको लोड कम भएर या अगाडिको फ्रन्ट स्पेसको लोड कम भएर चाहिँ व्हिल चाहिँ एकदमै स्पिन हुने प्रब्लम चाहिँ एकदमै धेरै छ। यो चाहिँ फ्रन्ट व्हिल ड्राइभमा धेरै देखिन्छ, तर यसमा चाहिँ अझै म्यासिभली नै देखिन्छ। वेट डिस्ट्रिब्युसन नमिलेको हो या अगाडिपट्टि वेट लोड अलि नमिलेर हो, त्यो एकदमै ठुलो प्रब्लम छ। बट पावर वाइज चाहिँ काठमाडौँ भ्यालीमा सिटी र अलिअलि हिलको लागि चाहिँ त्यस्तो प्रब्लमेटिक चाहिँ छैन। सो प्रब्लमेटिक चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ रेन्जमा। क्लेम रेन्ज 315 किलोमिटर्स हो, तर हामीले एक्चुअल रियल वर्ल्ड रेन्ज चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ एप्रोक्सिमेटली 180 किलोमिटर्सको चाहिँ रियल वर्ल्ड रेन्ज दिन्छ। मैले 15%सम्म गाडी ड्रप गर्दाखेरि पनि 160 किलोमिटर्स मात्रै पाउँछु, मैले जेरोसम्म ड्रप गरेको चाहिँ छैन। अनि मैले यदि पावर मोडमा या स्पोर्ट मोडमा चलाएँ र एसी पनि खोल्यो भने चाहिँ एप्रोक्सिमेटली 135 to 140 किलोमिटर्सको मात्रै रेन्ज दिन्छ, which is not enough for me भन्छु, because 300 किलोमिटरको रेन्ज चाहिँ प्रिटी गुड स्पट हो जस्तो लाग्छ। तर त्योभन्दा लोवर रेन्ज हुने बित्तिकै चाहिँ यसलाई मैले भ्याली बाहिर ट्राभल गर्नलाई लाउनलाई चाहिँ कम्फर्टेबल फिल हुँदैन। रेन्ज एङ्जाइटी चाहिँ यहाँ चाहिँ टिपिकली नै हिट गर्छ। अनि अहिलेको नयाँ गाडीहरूमा एकदम धेरै फिचर छ, लाइक एडास लेभल 2देखि लिएर 360, यो त्यो 360 अलिअलि मिस हुन्छ, बट एडास फिचरहरू चाहिँ आइरहनु नेपालको बाटोमा कतिको युजफुल छ, भएको राम्रो पनि होला, बट त्यसले यदि कस्ट एड गरिरहेको छ भने I don't know. So यो गाडी चाहिँ बेस्ट किन छ भन्दाखेरिमा चाहिँ जुन यो गाडीको साइज छ, त्यो चाहिँ काठमाडौँ भ्यालीको लागि चाहिँ पर्फेक्ट हुन्छ। किन भन्दाखेरि चाहिँ लाइक पार्किङको स्पेस पाउन एकदम गाह्रो हुन्छ, कन्जस्टेड पार्किङ गर्नुपर्छ। स्पेसली अलिकति भित्रभित्र छिर्यो भने चाहिँ गल्ली गल्लीमा पनि छिर्नुपर्ने हुन्छ, एकदम टाइट स्पट हुन्छ क्या। सो त्यस्तोमा पनि यो गाडी चाहिँ विदाउट वरी, कहीँ छुन्छ या के हुन्छ, नअट्ला भनेर धेरै सोच्नु पर्दैन क्या। We can just drive. अनि त्योपछि जस्तो जस्तो गल्लीमा पनि आनन्दले छिरिरहेको हुन्छ। टाइट पार्किङ स्पेसमा पनि कम्फर्टेबली एडजस्ट गर्न सकिन्छ। Not just that, like यो गाडी चाहिँ बाहिरबाट एक्सटिरियर हेर्दाखेरि पनि त्यस्तो नराम्रो बक्सी त्यस्तो देख्दैन क्या। It's a like family city car, मजाले त्यो फिल पनि आउँछ, एज अ कार जस्तो फिल पनि आउँछ। र हामीलाई नर्मली डे टु डे बेसिसमा कम्युट गर्नलाई, पोइन्ट ए टु पोइन्ट बीमा जानलाई चाहिने फिचरहरू, मेजोरिटी फिचर चाहिँ यो गाडीमा एक्जिस्ट गर्छ क्या। सो टाटाको बेस्ट पार्ट भनेको चाहिँ सर्भिस सेन्टरहरू हो। पहिलेदेखिको पुरानो ब्रान्ड भएर चाहिँ मल्टिपल सर्भिस सेन्टरहरू पनि पाउनुहुन्छ। दोस्रो भनेको चाहिँ एकदम इजी टु वर्क अराउन्ड छ क्या सर्भिस सेन्टरको लागि। सर्भिस सेन्टरमा गइसकेपछि चाहिँ राम्रो हेल्पफुल असिस्टेन्ट पनि पाउनुहुन्छ। सर्भिसिङ पनि इभीमा चाहिँ कम्पेरिटिभली चिपर पनि छ। सँगसँगै स्पेयर पार्टहरू पनि इजिली एक्सेसिबल छ, इजिली पाउँछ। अनि त्यो पछिको भनेको चाहिँ उनीहरूले हामीलाई गर्ने बिहेभियरदेखि लिएर सबै कुरा चाहिँ एकदमै नै राम्रो छ। प्लस तपाईँले कहिलेकाहीँ इन्सुरेन्स चाहिँ क्लेम गर्नु पऱ्यो भने पनि हामीले केही ह्यासल गर्नु पर्दैन। We just have to sign on a paper. त्योपछि बाँकीको इन्सुरेन्ससँग कुरा गर्नेदेखि लिएर ब्याक एन्ड फोर्थको सबै कुराहरू चाहिँ उहाँ आफैले गर्नुहुन्छ। हामीले चाहिँ सिम्पली गाडी राख्यो, सिग्नेचर गऱ्यो, फर्क्यो। अनि उहाँहरूले कल गरेर बोलाएपछि जस्ट गाडी पिक गर्न गए मात्र पुग्छ क्या। अब पैसाको कुरा गरौँ। यो किनिसकेपछि चाहिँ कतिको कस्ट आउँदो रहेछ? किन्दाखेरिमा गरिहाल्यो, किनिहाल्यो, त्यसमाथि इएमआईबाट गरिरहनु भएको छ भने चाहिँ तपाईँले इन्सुरेन्सको 30,000 रुपिस पे गर्नुपर्छ। प्लस अब तपाईँले यसलाई धानिराख्न, सर्भिसिङ गरिराख्नलाई चाहिँ यति चिपर साइडमा छ नि, लाइक मैले एप्रोक्सिमेटली 854 रुपिस चाहिँ पे गरेको फर्स्ट सर्भिसिङमा, जुन मेरो स्कुटरभन्दा कम हो क्या। स्कुटरको सर्भिसिङ गर्दा बढी आउँछ, त्योभन्दा कम। यसको मैले सबभन्दा महँगो कहिले पे गरेको छु भन्दाखेरि चाहिँ यसको मोटरको चाहिँ ओइल चेन्ज गर्दाखेरिमा चाहिँ मैले एप्रोक्सिमेटली सर्भिसिङ, वासिङदेखि लिएर सबै गरेर चाहिँ, ओइल चेन्ज गरेको गरेर चाहिँ 6,500को रेन्जमा चाहिँ पे गरेको। त्यो चाहिँ मेरो सबभन्दा हेभी सर्भिसिङ गर्दाखेरि परेको कस्ट, नत्र भए चाहिँ 800 1000 रुपिजमा चाहिँ यसको इन्टायर सर्भिसिङ कम्प्लिट हुन्छ है। अर्को कुरो भनेको चाहिँ तपाईँको एक्स्ट्रा कस्टहरू कहाँनिर आइदिन्छ भन्दाखेरिमा चाहिँ इन्सुरेन्स, प्रत्येक इयर फुल इन्सुरेन्स गर्नु पऱ्यो। त्यसको 30,000को रेन्जमा हरेक वर्ष पर्छ। तर फाइदा कुन साइडपट्टिमा छ भन्दाखेरि यसको 48 किलोवाटको मोटर भएको हिसाबले चाहिँ मैले 5500 पे गऱ्यो भने चाहिँ वान इयरको road tax and entire tax चाहिँ ब्लु बुक रिन्यू चाहिँ भयो क्या, जुन बाइकभन्दा पनि सस्तो हो क्या। सो त्यो हिसाबमा चाहिँ after you buy the car त्यति धेरै प्रब्लमेटिक चाहिँ छैन। बट तपाईँले चाहिँ यो गाडी लिन वर्थ it छ कि छैन या यो रेन्जको गाडी लिन वर्थ it छ कि छैन भन्दाखेरि चाहिँ I think अहिलेको टाइम पिरियडमा यो गाडी सब कुराले पर्फेक्ट छ, तर एउटा ब्याट्री र रेन्जको कुरामा अलिकति अपस्केल गर्न सकिने भएको भए चाहिँ पर्फेक्ट हुन्थ्यो। बट यदि तपाईँ सिटीमा मात्र राइड गर्न खोजिरहनु भएको हो, त्यताउता धेरै जानुहुन्न, ट्राभल धेरै गर्नुहुन्न, सिटीमा लाइक अफिस टु होम अनि त्यसपछि सिटीमै ट्राभल गर्नुहुन्छ भने त I think this is the perfect car that you can own at this moment.